हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। र आज चाहिँ हाम्रो यहाँ आलु रोप्नु लागेको, अनि तल लिम्बुनी बुवाहरूलाई पनि मैले चाहिँ सघाइमा आएको थिएँ र आइसक्नुभयो उहाँ चाहिँ। अनि मैले चाहिँ आलुको बिउै नकाटी छ, त्यतिकै छ नभ्याएर बिहान चाहिँ मैले तल आलु रोप्ने ठाउँमा मल बोकेको नि त, अनि त्यही भएर मैले चाहिँ आलुको बिउ काट्नु भ्याएको छैन। अब हामी चाहिँ पहिला आलुको बिउ काट्छौँ अनि मात्र रोप्नु जान्छौँ। भिडियो हेर्दै गर्नुहोला सबैजनाले। कान्छा भाइ चाहिँ स्कुल गयो, जेठा भाइ काममा, बुनु चाहिँ आज स्कुल गएन अनि घरमै बसिरहेको छ, नजानेहरू आज चाहिँ। अनि मम्मी चाहिँ यहाँ तल खोइ कहाँ जानुभएको छ, एकछिनमा आउनुहुन्छ। अब चाहिँ आलुको बिउ काट्छौँ। यहाँ छ मेरो चक्कु, छैन बिन्तारको चक्कु। यहाँ चाहिँ आलुको बिउ काट्न चाहिँ हुनुहुन्छ, त्यसले नै काट्नु है। अब
हँसले त अलिक अप्ठ्यारो हुन्छ।
बिन्तारको खुकुरी खोज न अझै, भित्र मम्मीले बिहान एउटा पनि बोकिन्थ्यो कहाँ पुरा।
छैन।
यहाँ छ आलुको बिउ चाहिँ।
एउटा दुईवटा लाउने हौ बिउ। ल
ए एउटा नि दुईजना चाहिँ लाउँछ, अलिक धेरै धेरै काट्नु है, थोर हुँदैछ त।
म चाहिँ सबै हरा भनेर काटिदिएको त, नजानेर नि।
ए पहिला
अब माइती घरमा गर्ने भयो पो त। यो त खसी पार्दा हुन्छ हौ,
लु भयो, त्यता त्यो होस्, नकाट्नु, छोडिदिनु, पछि धेर छिटो उम्छ कि, तर पछि धेर थोरो के कसो हुन्छ अरे।
होइन? यसो यसो गर्नुपर्छ नि, छिटो उम्रिन्छ।
यता ल्याउनु त यहाँ बिन्ता, तिम्रो डोका ल्याउ त, यो काठ ऊ लाउनुपर्छ उसको पित।
म त मल बोक्ने, यहाँ त मल बोक्ने हो नि त।
5 बजी यति नै हो। मेरो पनि छ, तर सबै लगिसक्यो।
कति पाथी छ तपाईँको?
मेरो यति नै छ। यता ऊ बिउ के अरे मल नपुगेर जो पैसा छ।
आलु लाउन ल्याउ न भनेको बिन्ता, त्यस्तो के के ल्याउ न त, अर्कै पर ठुलो आरी हो त, डढ्नै छ नि त, बिन्ता त डढ्नु भएर के। यस्तो हुन्छ आलुको बिउ यस्तो, त्यही भएर जोसँग भएको। मसिनो चाहिँ नकाट्नै, मसिनो खालको हुने रहेछ।
हिजो त हाम्रो घरमा त कोही पनि सुतेन।
किन तपाईँ पनि तल घर गएको?
आमासँग फेरि भरे त्यो उयो खोस्टा सारेर राखेर अलिकति पत्ता पकेर जानु सुन्न छैन त्यो। अघि जानु भनेको नि मासाला रातभरि म 2 बजी त सुतेको होला।
काम छैन, आफै बस्छ अनि हल्ला गर्छ।
अनि एक्लै सुत्नु भनेको थिएँ कि ए धने काकीले आमा त्यहाँ के हुन्छ भन्छ
बिहाले त्यस्तै गर्छ।
भने एकछिन त्यो उयो 8 रुपियाँ सकेर पर त्यो एकछिन सोध्नु मलाई, एकछिन साथी गरिदिनु ल।
किन लाउँछको यहाँ चाहिँ?
त्यो त नराखो के को अनि छ त आँखा।
पातल भयो यो त।
अहिले चाहिँ म यहाँ मल छोड्दैछु। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो कहाँ भने पडा चाहिँ यहाँ यस्तो छ। म ती यहाँ लाउनु पर्ने छ यिनीहरू। अलिक म नै जान्दिनँ के गर्नु त हो, कति तातो हुन्छ। पन्जा चाहिँ भन्नु चाहिँ गरिहाल्थेँ। त देखिँदैन क्या हो।
अहिले चाहिँ म हिँड्दैछु। गरम हुँदैछ।
मल बोक्नु भएको? अहिले चाहिँ हामीले आलुको बिउ चाहिँ काटिसक्यौँ। यहाँ छ आलुको बिउ एक झाक भयो। यो चाहिँ उसको पित, यो चाहिँ खाने हो, यो चाहिँ रोप्ने हो।
कन्डो भन न,
यो चाहिँ के भन्नु अरे,
कन्डो।
काम छैन आलु। मम्मी चाहिँ यहाँ बिउ दिनुहुने अरे हामीलाई, अनि सार्नु हुँदैछ। अनि बिरालो पनि माथि
अब झर्दो पो रहेछ, घट्दो पो रहेछ।
झर्दो रहेछ, अनि घट्छ त नि। साइलाई दिनु नि। ए साइली
ए अठा अठा साइली
धन्यवाद भन्नु न।
धन्यवाद। के पऱ्यो बोजूको नाम? धनप्रसाद। के पऱ्यो?
धनप्रसाद धनकुमारी म त
मम्मीको हात चाहिँ के छ र कामेको?
धनलक्ष्मी होइन।
अँ त्यो दबाईले हो धेरै त।
खोइ होला हौ, के पर्ने ल,
सुन्निएको हो हात कि के भएको?
खोइ के हुँदैछ सुन्ने थाहा। दबाई पनि खाँदैछु, चिसोहरू पनि त्यसो सुन्ने
चिसोले होइन, रक्सी खानु हुँदैन अरूभन्दा नि।
अरे भन्दा पनि म त मुर्दै।
हो बिन्दाले भिडियो मजाले बनाएछ।
लु प्यालो ए उतै
कुन चाहिँ के
यता आउन यहाँ
हेरेर
खानु नि साइली, कस्तो छ? मिठो छ कि छैन?
मिठो त छ होला, दामी छ होला।
अब रक्सी जाँड खानु छोडेपछि त यो डिउ मात्रै नि खानुपर्छ त नि।
फेरि डिउ धेरै खानु हुँदैन नि।
डिउ त न कोक चाहिँ अर्को चाहिँ खानु हुँदैन रहेछ,
दिदी यो ए तपाईँको
खै हस् खानु पऱ्यो भने मलाई त के भन्नु आँटेको थिएँ।
बिर्सिनु जानुभयो।
बिर्सिहाल्यो। त्यो ग्लुकोज पानी पनि दिनु क्या, ग्लुकोज पानीले त तागत दिनु क्या दिन्छ त।
कस्तो ग्लुकोज पानी हो?
दिउ चाहिँ चिसो छ।
ए त्यो त लिएको त छैन,
यस्तोले
ग्लुकोज पानी क्या उयोले त अब तागत दिन्छ त। बुढो
दिदी
पहेँलो हुन्छ होइन?
भात पनि
फेरि हाम्रो बिहाले यस्तो गर्दैछ जुठा।
ए अर्को अर्को ग्लुकोज सेतो हुन्छ नि, घोलेर खानुपर्छ होइन?
अँ
पछि पछि जाँदा लियो
उ हेर्नु न
न त।
फेरि बिटाको खुर्सानी लामो छ त।
त्यो रिस उठेकोलाई त्यस्तो हुँदो रहेछ
ए हो, केटा हो क्या यो त?
होइन बहिनीहरू।
केटी
ओइ धर,
यसलाई
हेर त के गर्दैछ। यता ल्याऊ त्यसलाई, ल्याऊ यता यता।
यता आइज।
त्यो सानोलाई यसले यहाँ माथि जङ्गली मेन दाइको सानो बिरालो आएको छ नि त, त्यो भएर त्यसलाई यसले चाहिँ गर्दो रहेछ। यहाँ ल्याउ न।
हेर्नु यसलाई त रिस उठ्छ नि कत्रो। फेरि अझै त
अब चाहिँ हामी बारी जान्छौँ आलुको बिउ लगेर। ऊ यता आऊ न हाम्रो यो माथि राख्नु भरे खाजा खानुपर्छ। लु म बोक्छु है त। उता सक्नुहुन्छ?
कोदालीहरू यहाँ माथि नै होला।
कोदालो तल छ एउटा, एउटा सानो चाहिँ लानुपर्छ। ऊ त मम्मी घरभित्रको त्यो ढोका लाउनु न। बारी लाग्यो अब चाहिँ आलु बोकेर आउनु है। माथि आउँदै हुनुहुन्छ अरू चाहिँ, म चाहिँ हिँडेँ। बिहानभरि मल काँचो मल बोकेको, सुँगुरको मल। आमामामा हावा आयो, हावा चल्यो।
किन पुछाउनु
ए ल ल पर साइलीभरि आउनु हुँदैछ।
पछ्यौरी
पछ्यौरी च्यातियो लिम्बुनी शैलीले तानेर।
कहाँ आलुको बिउ हौ?
यहाँ बाटोदेखि उता
यहाँ उता।
बिन्ता राईले आलुको बिउ लाउने होइन?
बिन्द्रा आलुको बिउ।
खै देऊ त,
ए यो
लु त सुरु गरौँ है त।
एकछिन यो खनिसकेर लाउनु।
मान्छे आयो, आयो कोहीलाई
यहाँदेखि चाहिँ सुरु गर न यो सिधा।
त्यही त
यो बाटो ए पढ्न त यता। मकै बिउरा
यस्तो हो के सत्ता सुरे पछि ठुलो ठुलो आलु फल यहाँ है त। म केही भन्न चाहन्न अरू भने जस्तो। यतिको पातलो र पुगै।
पछि गोड्नु पनि सजिलो हुन्छ क्या।
बिन्ताले अब आलुको बिउ लान्छ।
तिनवटा
तल लाउँदा घोप्टेर
10
एकै ठाउँ।
त्यसरी होइन हौ, एउटा मात्र लाउने हो कि। निकाल दुइटा। अब यसलाई हो त्यसलाई यस्तो लाउने, यसरी लाउने सबैमा यसरी यसरी लाउने है। अब यहाँ पनि तिनवटा साथी त
त्यहाँ चाहिँ मकै लायो।
लाएको मकै हो। अब यहाँ म लाउनुपर्छ।
खै त सुँगुरको मल हो नि त यो, पुग्छ पनि होला बोजू लगेकोले।
मैले गरेको
पुग्दैन नि।
एउटा पो घप्पै हाल्दैन फेरि एउटा त्यतिकै हो।
ए अलिअलि
यस्तो सुहाउने मात्रै क्या यो सुँगुरको मल त
भयो भयो।
खन्नु म
अलिक बाक्लो भएन र।
बाक्लो छैन।
मास्क पो लाउनु पर्छ क्या र।
अब कहाँ मार्क्स खोजिने त्यति बेला।
गर्दैन कान्छी त। हो त्यसरी लाउने हो। स्याबास,
खै यो त उप लाउनुपर्छ यहाँ त।
ए स्याबास, भयो हो स्याबास।
पर डोकाले उता बिन्दा झेस लाउने, झेस लाउने डोका यस्तो पनि लाउनु है बिउ। नभए
दिदी डोको तपाईँको मेरो डोको डोकोले
ल
किन डोको?
झेस लाउनु भित्ता छेउमा चाहिँ
उता जाऊ है।
यो पनि टिप्दै लाउ न भित्ता। एउटा हुन्छ त्यो पनि नाप हुन्छ कि एउटा
ल लगाउनु न छिटो पर।
के को बिस्तारै हो काम त छिटो गर्नुपर्छ नि। उता लानु है साइले आलुको बिउ। होइन साइली मोटै काम भनेको कहाँ गर्दैन
हो मोटे काम गर्दा सजिलो हुन्छ, काम गर्दा सजिलो हुन्छ।
हजुर। झेस टिप्नुपर्छ है मम्मी, एकदम झेस। छेउ खन्नु है मजाले। यो भित्ता यस्तो गयो हो क्या मम्मी। गर्नुपर्छ, सिकाउनुपर्छ र मम्मीलाई छोरीले अलिक छुँदैन यस्तो नगर्नु पर्यो। मम्मी त घरमा बस्नु हुन्छ हौ भन्छु।
मन मान्दैन नि त हौ बुढेसकालको मान्छेले।
बुढी खाना काम गर्नु हुँदैन नि।
हो हाम्रो आमा त नि माथिको आमा नि।
न त पछि छोराछोरीलाई छोराछोरीले बस भन, बस बस भन
ल ल ल हेर्छु न, हेर्छु हेर्छु यता
होइन बिन्ता।
छोडा न त।
कोदालो लाग्छ है।
मम्मीले चाहिँ परबाट डल्ला ठोक्दै आउनुहुँदैछ।
लगा न।
यसरी मिलाउँदै ल्याउनु पऱ्यो नि त रोपिसकेपछि। मैदा बनाउँदै मैदा मैदा के के भन्छ बिराउँदै।
मैले आलुको बिउ
ल एकछिन न,
यो गर्ने अन्त फेरि ल्याइदिन्छु। खै खै खै
कसैलाई परिपरि कसैलाई मरिपरि।
तपाईँले
हामीले चाहिँ ओरा यहाँ ल्याइसक्यौँ है त। अहिले चाहिँ सिकारै आइसक्यो यहाँनिर पुज्दा पुज्दा यो लुगाले। अहिले चाहिँ हामीले ओरा ल्याइसक्यौँ है त। अनि बिसाउने अब यहाँ एकछिन गलियो खन्दा खन्दा। यहाँ छ भुइँस्यो, अब चाहिँ हामी यसलाई तासेर खान्छौँ है त।
गरे यहाँ छ
गलिन्छ त काम गरेपछि नि पानी खानुपर्छ यहाँ।
पानीले धुनुपर्छ, यसलाई धुनुपर्छ, धुनुपर्छ क्या,
गलेर हेपेकै बिसाउ है साथीभाइहरू।
धुनुपर्छ क्या दिदी।
साथीभाइहरू पानी चाहिँ अब धोएर सक्छ भने कहाँ त्यो यहाँ हात धुनुपर्छ त, सेउ खाँदैन।
गऱ्यो भने त सकिहाल्छ।
कति बाकुलो मैला हौ झरेको।
काम गरेपछि त्यस्तै हुन्छ नि।
भुइँस्यो त धुनै नमिल्ने रहेछ नि। यहाँ लगाउँदै पनि त हल्का थोथोरै अनि निकाल्छ पानीको।
यो पनि धुनु।
खोइ मेसाइले आउनु नि, यहाँ आउनु न मम्मी,
म खाने मम्मीहरू
प्याजलाई पठाइदिनु
यहाँ खानुपर्छ।
यहीँ खानुपर्छ कि। ए कतिको धुयो यो चाहिँ मैले गरेको, मैले यो चाहिँ मैले खोजेको नि।
सबै चाहिँ मकै लागिसकेको छैन, सबै लाउनु त लगाइसकेको होइन मकै त।
यहाँ चाहिँ नलाउने यसपालि
हिजो कसले जोतिदियो?
भेनाले भेनाले
त्यो कालेले,
काले बिना
कालेले
सेतो र त
आई
नै यहाँ आउनु न मम्मी चाहिँ।
बुनलाई पठाइदिनु एउटा।
आउन यहाँ,
ओडा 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 बानाने
आउन बोजू।
रातो न रातो बिन्दा त भएछ घामले। मम्मी चाहिँ उपर खानुहुँदैछ एक्लै भित्तामा बसेर। हामी यता खाँदैछौँ भुइँस्यो यो चाहिँ। मिठो छ? मिठो नआउने कुरै भएन नि गरिमा।
ल आलुको बिउ, आलुको बिउ, आलुको बिउ।
मम्मी डल्लो
आलु लगा न त।
आलुको बिउ कता कता फ्याँक्दैछ।
ए बिउ लगाउ न आलुको बिउ।
नलाउने यो चाहिँ यता होस् न।
नलाउने
कस्तो यो माटो यस्तो डुङ्गरो चल्छ मलाई घरिघरि।
धेरै खान्छ नि माथि यस्तो धेरै खानुहुन्छ।
होइन
के भयो चलेको?
निकै बच्चा जानु सिक्यो नखाएको त।
आलुको बिउ यस्तो गरेर लाउने हो। छिटो लाउ, छिटो हुन्छ साह्रै छ।
उता अगाडि नबस है बिन्ता। सबै सक्यो यो कल चाहिँ अब रोपेर, अरूहरू चाहिँ माथि गइसक्यो। गलियो एकदम धेरै। मम्मीले त मजाले नगर्ने रहेछ। इ केटाकेटी खेले जस्तो गरेर कहाँ टाउको दुखो एकपल्ट। अब चाहिँ हामी यो कलमा मल बोक्छौँ। यहाँ यो कलमा मल बोकेर फेरि घरको बिउ लिएर रोप्नुपर्ने हुन्छ। जाउँ
यो बिउ लानु कि नलानु?
यहाँ होस् यिनीहरू त होला।
भरे के ल्याउने? कि त
माया
के चाल्नु हुन्छ है। एक भारी दुई भारी कोदाली नलिएको
बिन्ताले यहाँ उ गरिरहेछ। तल कोदाली छैन त्यो न हो रोप्ने हो बिन्ता, घर नलाने मल। तिम्रो डोकामा आलु छ पर कराइस यहाँ छ
आलु बिउ त पुग्दैन, मल त झिक्कै पर्ने जस्तो छ त।
माथि नै भारी लाउने नि पुगेन भने। सुँगुरको मल हो यो चाहिँ, सुँगुरको मलमा रोप्दै गरेको आलु चाहिँ। अब चाहिँ यहाँ बुहारीले मलाई भारी लगाइदिनु हुँदैछ, म चाहिँ बोक्छु, उहाँहरूले चाहिँ डोकामा लगाइदिनुहुन्छ। गर्न हो अरे हेलो। काँचो छ मल चाहिँ भर्खरै निकालेको अस्ति सुँगुरको।
यो त कसरी बोक्छ नि मुनि त तर त अनि
पछि उहाँको नि घरमा मल छैन अरे, अनि मैले चाहिँ यहाँ माथि छ नि त टन्नै ननिकालेँ, अनि लानु भनेको कसरी लानु नि भन्दै हुनुहुन्छ। बिहान आफै उचाल्दै गएको अप्ठ्यारो।
यो म भन्दा निकै सक्छ नि त, म त सक्दिनँ र भारी बोक्नु चाहिँ। एक्लैले पुगेको बिहान, एक्लैले पुगेको
हजुर मम्मीले एक भारी बोक्नुभयो, अनि मैले
अहिले त होला नि, अहिले अघि त होला नि।
होइन अघि बिहान पनि एक भारी मात्रै, तर पल्लो छेउमा थियो नि सानो भारी मम्मीले बोकेको त। लु भयो अठाउँदा हुन्छ। साइले कसरी बोक्नु हो झन् नसक्ने मान्छे।
म त सुकेको सुकेको छान्दै रहन्छु।
सुकेको त छ होला फेरि।
Social company.
मैले चाहिँ यो लप्सीको अचार ल्याइदिएको छ पल्लो घरको बुवाहरूले बिहान, त्यही खाएको। यसको गोठा लप्सीको के रहेछ। बिन त के हुँदैछ नि, के भएको? कुचाउने नै हो। मैले चाहिँ घोप्टाएँ पनि मल। यहाँ बुहारीको टोपीले मागेको थियो, लगाइदिनु पर्यो। मम्मीलाई चाहिँ खाजा बनाउनु लगाएको, आलुको पिठ बसाउनु लगाएको खाजा, आजको खाजा। कति ढिलो बिन त के भयो?
बनाइदिनु न, सानो
ने साइलीको टोपी।
बनाइदिनु।
यस्तो गरम कसरी मल बोकेर लाउँछ नि मुनि तल।
साथीहरू आया विदेश।
कता गएको हौ बिन त? पर पो पुऱ्याउने त त्यो माथि होइन।
दिदी बाई ल गगाई।
अहिले चाहिँ मैले 2-3 भारी बोकिसकेँ मल। यो पनि बोक्यो, सल पनि भयो। गाह्रो छ। ए भएको डोकाहरू पनि भत्किसक्यो है। यहाँनिर कतिर 3 भारी रहेछ। यहाँ चाहिँ पातलो पातलो बोक्नुपर्छ नि त। आलु रोप्ने चाहिँ पातलै बोक्नुपर्छ, त्यही भएर पातलो। आँसु झर्दा आकाश अझ यस्तो छ। बिन्ताले चाहिँ आफूले भारी लाउँदैछ। यहाँ तलको मल सकेर चाहिँ यहाँ माथि खोरको बोक्दै गरेको। काँचो छ है मल, काँचो छ है। डोकै भत्किसक्यो, डोकै भत्कियो। आमा के छ र हावा चलेको, कुखुरा यता चढिरहेको छ। यहाँ लगाइदिँदै हुनुहुन्छ। अहिले चाहिँ मैले मल पनि पुऱ्याएर आइसकेँ, अनि त्यति नै बोक्ने अब चाहिँ। अनि भरे पुगेन भने फेरि बोक्छौँ। जम्मिँदै घर माथि गएर फेरि आलुको बिउ काट्नुपर्ने छ। अहिलेको चाहिँ आलुको बिउ सक्यो, पर छ अलिकति छ नि त, अलिक धेर छैन, फेरि काट्नु पर्ने हुन्छ नि त आलुको बिउ। लिम्बू निसाले निक्लिसक्नुभयो माथि। के भन्नुभएको तपाईँले? यहाँ छ छुरी, यहाँ तल झार्नुपर्छ आलुको बिउ
अनि यता र यता काटौँ न, जाडो हुँदैछ, हावा आउँछ।
हो। ल ल, यहाँ छ आलुको बिउ। यो चाहिँ राम्रो छ।
चप्पलसँगै
गाली बोल्दैछ कि हो?
के छ?
हो दामी छ आलुको बिउ त। बिस्तारो बिस्तारो टुसा भाँचिन्छ फेरि, एकदम जोगाएर हो।
दिदी लिम्बू लिम्बूहरू चाहिँ भरे त्यहाँ भन्नुहुन्छ, गाउनु पो हुन्छ हौ तपाईँले।
लुकाउनुहुन्छ?
त्यस्तो तासेर ननिकाल्नु पर्दैन।
के
को बोल्दैछ? सुन्छु र नि।
मैले दिएको नि, मैले मागेका दिनुभयो।
ए होइन ल,
यस्तो खालको बिस्कुट चाहिँ यस्तो खालको होइन, यस्तो गाह्रो खालको।
बिचरा पनि त फेरि एउटा उयो पनि पहेँलो लागेको छैन, हरियो के बनाएको थियो नि हिजो?
के भन्न त्यतिकै राखेको नि। ओमाई,
मेरो सबै उयो हरियो त।
हामीले चाहिँ आलुको बिउ काटेर सक्यौँ। यो पनि अब एकछिनमा अरू काट्छु माथिबाट झारेर खाजा खान्छौँ।
दिदी
अब चाहिँ यहीँ खाने हो पर।
यता ल्याउनु नि।
हाम्रो खाजा चाहिँ यहीँ लुसाइले खानु न।
आइज अरे के भन्नु? यिनीहरू हात दुख्यो। ए हात दुख्यो अरे, पन्जा लगाएको हुन्छ।
मम्मी पनि आउनु नि, खाइसकेको
दिएको खान्छ बिचरा।
खाना खानुभएको भए त फेरि आउनु न।
म त्यहाँ बस्नु नि।
हुन्छ बस्नु न। के हुँदैछ यो आज? अहिले कतिलाई तँलाई म
मैले
यहाँ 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 तिमी यहाँ आऊ त, कुरा मिलाम।
भत्किएको छ र।
आऊ न ल। अचार सबै ल्याएको मम्मीले यहाँ।
तपाईँलाई चाहिँ
ले आउनु आऊ यहाँ। म यहाँ बसेँ भने यहाँ म आलु भेट्दिनँ नि त, तिम्रो त त्यहाँ आलु छ नि त उमा बोटकोमा।
आइज नानी यता।
मम्मी चाहिँ आउनु नि खानु आलु, एकछिनमा खाँदा हुन्छ चिया।
के यहाँ चिया बनाइदिँदैछु।
आऊ बिन त छिटो खाजा खान आऊ न।
आउँछ हौ। हामीले बिउ आलु उसिनी खाँदिनँ भने मात्रै तपाईँको घरमा सुत्नु जान्छु, नभए त सुत्नु जान्न भनेर सम्झनाले मेरोमा सुत्थ्यो नि त पहिले।
कसले? ए अँ
अनि गयौँ, दियो पनि। भोलि बिहान त हामी
आमामा हावा ल आऊ न छिटो, सेलिसक्यो बिन त खाजा।
हिजो हावा निकै साह्रो चल्दैछ हौ।
हिजो बेलुका पनि चल्दै थियो हावा।
कता गयो बिहान खाँदैछ?
कहाँबाट पिप्रेची बेड ल्याएछ?
बोटबाट नि कहाँबाट आउँछ र?
चिया के हो रातो?
खै मेरो चिया यहाँ
के हो तँ चाहिँ रातो? ए तातो हुँदो रहेछ सेला लु।
दिदी
ऊ साइनले दिए।
मलाई यो
अँ जुजो दुइटा बिरालो
तेल लगाएको मम्मी यहाँ चिल्लो छ त, के लगाएको त नि?
कहाँ के को लाउँछ चिल्लो?
दिदी यो त बिल्डिङ के हौ?
होइन त
के लाउनु भएको नि त?
तातो छ त
के पनि थिएन म त
दिदी, यहाँ त तातो पो छ त।
ए उमा तेल थियो त उमा लायो होला मम्मीले।
के
यहाँ हेर्नु दिदी,
खाऊ न आलु।
अचार पुगेन के हो तिमीहरूलाई?
अँ अँ
अचार अन्त के चाहन्छ यहाँ धेरै राख्यो ए खोइ कहाँ बस्नु बस्छ?
यहाँ छ त। अचार सोध यता आउन।
यहाँ बस्नु
अघि अचार सोधेको अनि पुगेन के भन्दैछ?
थोरै दिएँ भन्छु नि।
छ नुन चाहिँ लागेन।
खै मम्मीले राख्नुभयो? धेरै राखेको छ नि त त्यहाँ।
के
पुग्छ
होइन ले अलिकति थाहा पनि
भयो
छ।
पुग्छ।
बिन्ताराले यहाँ खाजा खाँदै हुनुहुन्छ, सिगान पनि तान्नु हुँदैछ।
म त के उकाएर भुटौँ भन्दै थिएँ।
बिन्दाको नाकमा चाहिँ के आलु दलेको कि पिप निक्लेको नि?
कुहिन्छ नि, मेरो मात्र कुहिन्छ।
आलु अलिकति राख्दै कान्छालाई अहिले बोकाएर आउँछ। के भएर मेरो यस्तो हुन्छ हौ काम चाहिँ हातहरू खुट्टाहरू।
अँ हात काम्दैछ त्यो दबाई धेरै भयो क्या,
मम्मीको कचेर कचेर के भएको आँखा चाहिँ?
धुवाले नि बिचरा
मैले चाहिँ बिस्कुट खाँदैछु।
रातो रहेछ आलु कोही।
न अब आलु होइन दिदी,
यो
होइन बिउ आलु पुरानो
ए हाम्रो
हाम्रो पनि कति यति रोपिसकिन्छ?
झार्नुपर्छ अझै।
सबै काटिरहेको यसको त पिट निस्किन
है झार्नुपर्छ नि।
निक्ल्यो उता पर।
भयो कता राख्नु।
खान अब धमाधम भिडियो गर्दो रहेछ त गर्दो रहेछ। म चाहिँ आफ्नो सुरमा
बिन्ताराले यहाँ बिस्कुट खाँदैछ। अहिले के खानुहुँदैछ तपाईँ चाहिँ?
इ आलु
गङ खानु।
आलु
आलु खानुपर्छ आलुको समय भयो।
अनि हातमा भित्र
तपाईँ पनि बिस्कुट खानु न।
अहिले दिँदैन मैले
ए
पन्जाबाट न त पन्जा बिना हुँदैन, खुवाइदियो भने पाइँदैन नि।
चिया पो मिठो रहेछ साँच्ची, चियासँग खानु
भुइँमा झऱ्यो नि।
त्यही साह्रो भोक लागेको होइन हिजो के पऱ्यो बिस्कुट किन्नु गएको मान्छे नै थिएन।
अहिले हिजो भोकाकोले कमाइदियो हुन्छ र।
अनि त्यो चिउरा र चिया खायो नि। अनि यति मात्रै खाएको हौ रक्सी हौ, आमा माथि गएर
को तिमी?
खोइ खानु त।
हिजो।
हाम्रो बारी आइपुग्यो यहाँ।
बाजे त बुझ्ले क्या बाजेले बुझ्यो।
मैले भित्रै आऊ भनेको नि, पर भित्रै हावाले त शून्य आयो। उता भित्र बस्नु पर्थ्यो।
आयो अचारमा धुलै धुलै भनेको
हुन्छ, गरेकै खानुपर्छ नि।
धुलो त पर्छ होला म त चिया चाहिँ छोपै, अरू म
आँखा चाहिँ छोपेको रहेछ होला। आँखामा छोपेको छैन।
उयो भन्दा त त्यो 25 खालको बिस्कुट पनि मिठो हुँदो रहेछ नि। के बिस्कुट त?
त्यो गुलियो भने त
अर्को
त्यो क्रिम खालको के
होइन अब यो
के होइन,
त्यो बिटको राम्रो हुने त होला।
कुन खालको
भिरको चाहिँ कस्तो हुन्छ भिरको?
नरिवल बिस्कुट क्या के
हो भेनिला के के पो होइन
मिठो खालको।
त्यो होइन।
के पो।
यसलाई भिजाउने खानु भने कि चिया।
पार्लेजी।
अब चाहिँ हामीले खाजाहरू पनि खाइसक्यौँ र अब फेरि हामी चाहिँ बारी जान्छौँ आलु रोप्नलाई र भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हाम्रो चाहिँ यहाँ छ आलु, यो चाहिँ सानो खालको रहेछ, यो चाहिँ यत्तिकै नकाटी लाउने हो, दुई दुईवटा एउटा
यो हाम्रो घरको
अझै छ
कति पाथी जति रहेछ?
5 6 7 बजी 5 बजी 6 बजी यहाँ 5 बजी भइगयो।
डल्लो दाउरा मात्रै रहेछ। दुई पाथी जति जान्छ होला यो घरमा।
दुई पाथी अघिको 5 पाथी आलु यहाँ एक झोला लागेको तल
ऊ निकाल्यो नि त कन्डो।
भन्दै आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हामी चाहिँ अब बेलुका भराइसम्म रोप्नुपर्ने हुन्छ। भन्दै बाई बाई सबैजनालाई।